Hello guys, welcome to my YouTube channel है। तपाईहरुलाई स्वागत छ। तपाई पनि सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु है। मेरो युट्युब च्यानललाई भिडियो हेरेपछि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि तपाईहरुलाई केही हुँदैन है। आज म तपाईहरुलाई रमाइलो डाँडा पिकनिक स्पोट देखाउँदैछु। ब्युटिफुल प्लेस छ है हाम्रो बागमारा गाउँको। यो हाम्रो पिकनिक स्पोट चाहिँ जङ्गलको छेउमा छ है। हाम्रो रमाइलो डाँडा भन्छ। फुल भिडियो हेर्नु होला है, तपाईहरु हेर्दै गर्नु होला। मेरो युट्युब च्यानल नयाँ नयाँ भिडियो म ल्याउँदै गर्छु है। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला मेरो युट्युब च्यानललाई है। ल गाइस, हेर्दै गर्नु ल, सी let's go. ल गाइस, यहाँ बाढी पसेर है बाटोको छेउछेउमा सब माटो माथि नै छ आएको है। अस्ति बाढीको हेर्नु होला है, बाढीको बेलामा गाह्रो छ बस्नलाई। यहाँ सब बाढी हुन्छ है, बाढी आउँछ यहाँ सब बाटोमा पानी पानी हुन्छ, खेतमा पानी हुन्छ है गाइस, हेर्नु होला। ल गाइस, हामी पुग्यो है। अब पुग्यो। यो हाम्रो यहाँबाट होटल सुरु है। यो होटल ग्रिन भ्यू हाम्रो बागमारा हाम्रो यहाँ दाइ पर्छ है, आफ्नो आफन्तै पर्छ यो होटलको। अनि एउटा यो पनि हो होटल है हाम्रो रमाइलो डाँडाको होटल न्युरो। यो चाहिँ होटल न्युरो है। न्युरो भने थाहा होला तपाईँहरूलाई है गाइस। न्युरो भनेको हाम्रो थारू भाषामा को चाहिँ साग भन्छ है गाइस। ल यो हाम्रो ठुलो होटल हो रमाइलो डाँडा रेड रुफ है। यहाँ भित्र एकदम राम्रो छ यो होटलभित्र है। ल सी गाइस, बाइक पनि मैले पार्किङ राखिसकेँ। बाइक पार्किङ राखेर अब म एकछिन झलुङ्गो पुलतिर जान्छु है। हाम्रो यो चिरा नेसनल पार्कको नक्सा हो, म्याप हो है गाइस। हाम्रो यो रेड रुफ ठुलो नै छ, एकदम राम्रो छ, ब्युटिफुल है। अनि यो साइडमा हाम्रो रेड रुफको नै पिकनिक स्पोट ग्राउन्ड बनाएको छ साइडमा। यहाँ पानी रहेछ, अब कुन बाटो जाने हो है। अब हिलो हिलो छ, पानी परेर अब कसरी जाने हो। खुट्टामा त हिलो लाग्यो गाइज, अब के गर्ने, धुन पर्यो। अब खुट्टा धोएर अब बाइकमै जान पर्यो है। बाइकमा पारिपट्टि जान पर्यो, पानीमा बाइकै लग्न पर्छ। अब हिँड्दै त जान सकिँदैन, सब हिलो हिलो छ, खुट्टामा हिलो लागेर मैले धोएको अहिले है। बाइकमै जाऊँ है अब गाइस। ल गाइस, पानी यतापट्टि आयो। अब बाइक यहाँ पार्किङ लगाएर अब झलुङ्गे पुलमा जाऊँ है गाइस। एकदम डर लाग्छ मलाई झलुङ्गे पुलमा जानलाई है। त यो पुल फेरि लास्टै हल्लिन्छ के, एक्लै हिँड्दा पनि हल्लिन्छ के, लास्टै डर लाग्छ के, लास्टै डर लाग्छ। ल हिँडौँ है त गाइस, बिस्तारै पारिपट्टि पुगौँ है। ल हेर्नुहोस् गाइस, हाम्रो जङ्गलको गैँडा हो है, दुई सिँगे गैँडा हो, कति धेरै बाहिर निक्लेको है घाँस खानलाई। मान्छे गाइड बनेछ है। ल खटिरहेछ हाम्रो गैँडालाई, हेर्नुहोस्। यो हाम्रो रेड रुफको डाइनिङ हल है। अघि मैले रेड रुफ देखाएँ नि, भित्रको सिन हेर्नुहोस्, एकदम राम्रो छ, ब्युटिफुल। अनि यो चाहिँ पिकनिक स्पोट है, साइडमा पिकनिक स्पोट। यहाँ रुखले केही देखेको छैन है, भित्र पनि जान दिएको छैन। पिकनिक स्पोटको गेट लगाइदिएछ है। ल अब झलुङ्गो पुलमा हामी हिँडौँ गाइस, अगाडि जाऊँ है। यो देख्नु हेर्नुहोस्, यहाँबाट थोरै अब देखाउँदैछु पिकनिक स्पोट है। यो चाहिँ रेड रुफ है गाइस, हेर्नुहोस्। ल हिँडौँ।
हाम्रो साथीहरू है यहाँ माछा मार्न आएको छ है, लुकी लुकी माछा मारिरहेको छ। के गर्ने, ठुल्ठुलो माछा मारेर लान्छ। अरू साथीहरू पनि छ उतातिर, म अहिले देखाउँछु। मा डर लागेको छ यार, हल्लिरहेछ यार जङ्गलो पुल त, एक्लै हिँड्दा पनि हल्लिरहेछ। आमामामा, के गर्ने हो अब, डर लागे पनि हिँड्नै पर्यो है। तपाईँहरूले देखाउनु ल, माछा मारेछ साथीहरूले, हेर्नुहोस्। अरू साथीहरू पनि छ यतातिर, म देखाउने छु, हेर्नुहोस् हो पानी। ल गाइज, म घरतिर जाँदैछु है। अब हेर्नुहोस् अब बिस्तारै है घरतिर लागौँ। अब तपाईँहरूलाई देखाउँदै आउनुहोस् घुम्न तपाईँहरू पनि, एकदम राम्रो छ, ब्युटिफुल छ हाम्रो रमाइलो डाँडा है, जङ्गलको छेउमा छ एकदम। रुमसुमहरू, होटेल, पब सब छ, पसलहरू है। आउनुहोस्, पिकनिक स्पटहरू पनि छ, पिकनिक खान आउनुहोस्। ठुलो होटल ब्युटिफुल है गाइज, आउनुहोस्, बाई।